नमस्कार साथीहरू, आजको भिडियोमा कुरा गर्न गइरहेको छु कि सामुदायिक विद्यालयमा काम गर्ने शिक्षकहरूको नागरिक लगानी कोषको फाँटबारी अनलाइन कसरी गर्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र एक सेयरको अपेक्षा राखेको छु ताकि आगामी दिनमा यस्तै जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस्त अब ल्यापटपको स्क्रिनतर्फ। अब सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। मैले यहाँ क्रोम ब्राउजर छानेको छु। यो गुगल सर्च बारमा NLK type गरेर सर्च गर्नुहोला। अब सर्च गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अब यसमा लगइनमा हामीले क्लिक गरिदिने, यो लगइनमा क्लिक गरिदिने। अब यो लगइनमा क्लिक गरिसकेपछि आफ्नो विद्यालयको युजर नेम र पासवर्ड हालेर लगइन हुनुहोला। विद्यालयको युजर नेम र पासवर्ड दिएको छ, म चाहिँ लगइन भइरहेको छु। लगइनमा क्लिक गरेर अब क्लिक गरिसकेपछि नागरिक लगानी कोषको मा आफ्नो विद्यालयमा इन्ट्री भइसकेको छु। अब यसमा चाहिँ हामीले अफिस स्केम कलेक्सन सिट इन्ट्रीमा क्लिक गर्नुपर्छ। अब क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अब यसमा चाहिँ हामीले क्रिएटमा क्लिक गर्नुपर्छ। क्रिएटमा क्लिक गरिसकेपछि यहाँ स्केममा क्लिक गर्ने। अब यसमा हेर्न सक्नुहुन्छ retirement fund, teacher insurance fund new. हामीले के गर्ने, टिचर इन्सुरेन्स फन्डमा क्लिक गरिदिने। अब क्लिक गरिसकेपछि यहाँ केही लेख्नु पर्दैन। कलेक्सन हेडमा कुन महिनामा कलेक्सन भइरहेको छ त्यो दिनुहोला। अब स्केम फ्रम कति महिनादेखि कुन साल कति महिनादेखि कुन सालको कति महिनाको चाहिँ इन्ट्री भइरहेको छ त्यो लेख्ने। अब यसमा कुनै डिस्क्रिप्सनमा NLK या अथवा केही लेखिदिनु होला। अब तलको सर्चमा क्लिक गर्नुहोला। अब सर्चमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ काम गर्ने टिचरहरूको स्टाफहरूको नाम आइसकेको छ। अब यसमा एकजनाको सेलेक्ट गरौँ। म पहिला नम्बरको नै सेलेक्ट गरेँ। यहाँ हेर्न सक्नुहुन्छ त्यसको खाता नम्बर, नाम सबै आइसकेको छ। अब यो आइसकेपछि यहाँ कति रुपैयाँ चाहिँ त्यसको खातामा जम्मा गर्न गइरहेको छु त्यो यहाँ टाइप गर्नुहोला। अब मानौ 1000 जम्मा गर्न गइरहेको छु। अब यो अवस्थामा प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा क्लिक गरिसकेपछि यो हेर्न सक्नुहुन्छ भइसकेको छ। अब अरू जनाको चाहिँ इन्ट्री गर्नु छ त के गर्ने, हामीले फेरि सर्चमा गएर क्लिक गर्ने, फेरि अर्को जनाको नाम आएको छ हेर्न सक्नुहुन्छ, त्योमा क्लिक गर्ने, खाता नम्बर हैन नाम सबै आइसकेको छ। यसको खातामा अब कति जम्मा गर्नु छ, अब मानौ 1000 रुपियाँ जम्मा गर्न गइरहेको छु, 1000 गएर प्लस आइकनमा क्लिक गरिदिनु होला। अब क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ फेरि दोस्रो नम्बरको मान्छेलाई पनि भइसकेको छ। अब दिएको छ हरियो कलरमा सेभ एज ड्राफ्ट अनि कन्फर्म सेभ दिएको छ। हामीले के गर्ने, कन्फर्म सेभमा क्लिक गरिदिने। अनि अब हेर्न सक्नुहुन्छ office scheme collection has been saved successfully, यो ट्रान्जेक्सन आइडी is, अब यहाँ दिएको छ OSC 8081 हैन, यो दिएको छ। अनि ओकेमा हामीले क्लिक गरिदिने। अब क्लिक गरिसकेपछि अब यसको ब्याङ्क भौचर आउँछ। अब हेर्न सक्नुहुन्छ नागरिक लगानी कोषको ब्याङ्क भौचर आइसकेको छ। एउटा हुन्छ ब्याङ्क कपी र अर्को हुन्छ कस्टमर कपी। हामीले यो भौचर चाहिँ डाउनलोड गरेर राख्नुहोला र अथवा प्रिन्ट गरेर ब्याङ्कमा जानुहोला। ब्याङ्कमा गइसकेपछि चाहिँ जति रुपैयाँको हुन्छ त्यो अनुसारको रकम